नमस्कार। दूध राम्रो कि दही? धेरैजनाको मनमा यो प्रश्न होला र मेरो मनमा पनि एउटा प्रश्न थियो कि दूध जब दही बन्छ के त्यस्तो फरक भइहाल्छ? र यो भिडियो बनाउने क्रममा मैले त्यो पनि पढेँ, सिकेँ र आज त्यो इम्पोर्टेन्ट जानकारी तपाईहरूको सामने राख्दैछु। धेरैजनाले यसबाट नयाँ कुरा थाहा पाउनुहुनेछ र आजको भिडियोमा म 5वटा महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछु। पहिलो, दूध र दहीमा भिन्नता के छ पोषणको दृष्टिकोणले, कार्बोहाइड्रेट प्रोटिनको कुराहरू आउला। दोस्रो पोइन्ट हुन्छ कि दहीमा त्यस्तो के विशेषता छ। आज म यहाँ दुईवटा यस्तो कुरा चर्चा गर्नेछु कि जुन दुधमा पाइँदैन, दहीमा मात्रै हुन्छ। त्यसैले दहीलाई अलि विशेष आँखाले हेर्नुपर्ने देखिएको छ। तेस्रो कुरा, दुधभन्दा दही राम्रो हो कि होइन स्वास्थ्यको दृष्टिकोणले, भोजनको दृष्टिकोणले। चौथो, अब मुटु रोग विशेषज्ञ भएको कारणले दहीको उच्च रक्तचाप, कोलेस्ट्रोल, मुटु रोग, मुटुको स्वास्थ्यमा यसले कस्तो असर गर्छ, राम्रो कि नराम्रो, दुधको तुलनामा अनुसन्धानले के भन्छ र हामीले के कस्ता सावधानीहरू अपनाउनु पर्छ दही सेवन गर्दाखेरि, कसले खाने नखाने, कति कुन बेला आदि कन्फ्युजनहरूको पनि कुरा गर्नेछु। र मैले दुधको भिडियो बनाएको थिएँ, हेर्नु भएको छैन भने फेरि एकपटक हेर्नुहोला। अहिले चाहिँ हामी झन्डै 2 लाख साथीहरू हाम्रो च्यानलमा जोडिन नजिक पुगेका छौँ हामी। त्यसैले यदि अहिलेसम्म तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न अनुरोध गर्छु र यो बेल आइकन थिच्नुहोला, जसले गर्दा मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँले थाहा पाउनुहुनेछ। सबभन्दा पहिला कुरा गरौँ पोषणको बारेमा। दहीमा 100 ग्राम दही हामी लियौँ भने त्यसमा 3.5 ग्राम प्रोटिन हुन्छ, 3.3 ग्राम फ्याट हुन्छ, कार्बोहाइड्रेट 4.7 ग्राम हुन्छ र यसमा क्यालोरी चाहिँ 61 क्यालोरी हुन्छ र पानी चाहिँ 80% भन्दा बढी, झन्डै 88% पानी हुन्छ। अनि यदि हामी दुधकोमा पनि हेऱ्यौँ भने झन्डै यति नै छ क्यालोरी, यति नै फ्याट, यति नै प्रोटिन, यति नै कार्बोहाइड्रेट छ। त्यसैले यो मेजर पोषण तत्त्वहरूमा खासै फरक छैन, अर्थात् दुधमा पाउने कुरा हामी दहीमा पनि पाउन सक्छौँ। र मिनरल्सको कुरा गर्दाखेरि जस्तै क्याल्सियम, फस्फोरस, यो पनि दुध र दहीमा पाइन्छ उत्तिकै, तर क्याल्सियम अलि बढी दुधमा पाइने देखिएको छ। त्यसै गरी विभिन्न किसिमका भिटामिन बीहरू हेर्दाखेरि पर्याप्त B12 र अरू B2 अरू भिटामिनहरू दुधमा पनि छ, दहीमा पनि छ। एक हिसाबले हेर्दाखेरि पोषणको दृष्टिकोणले खासै फरक छैन, तर एउटा यहाँ विशेषता छ, फरक छ, डिफरेन्स छ। के डिफरेन्स छ भने दहीको जुन बोसो छ, दहीको बोसोमा सेचुरेटेड फ्याट पनि छ र अनसेचुरेटेड गुड फ्याट पनि छ। अनि यसमा एउटा विशेष किसिमको गुड फ्याट पाइन्छ, linolenic acid, conjugated linolenic acid, जसले चाहिँ हाम्रो स्वास्थ्यलाई विशेष फाइदा गर्छ मुटुको दृष्टिकोणले, कोलेस्ट्रोलको दृष्टिकोणले, र यो चाहिँ दुधमा कम पाइन्छ। सो दुध बोसोको एङ्गलबाट दही चाहिँ बेटर भयो। र अर्को के हुन्छ भने दुध हामीले तर हटाएर पनि खान सक्छौँ, तर दहीमा के हुन्छ भने तर हटाउन पाइयो र फेरि दही जमाउने बेलामा फेरि त्यो माथिको हामी हटाउन सकिन्छ। त्यसैले मैले बिरामीहरूलाई प्राय दुधको ठाउँमा दही खाने सजेसन चाहिँ दिन्छु हार्टको एङ्गलबाट, तर म रिसर्चको पनि कुरा गर्नेछु अहिले। अब दोस्रो पोइन्टमा विशेषता, तपाईँले यो कुरा अलिकति ध्यान दिएर सुन्नुहोला कि दुध दही कसरी बन्छ। यसलाई अङ्ग्रेजीमा भनिन्छ फर्मेन्टेसन। फर्मेन्टेसन भनेको एक किसिमको रासायनिक प्रतिक्रिया हो जुन जीवित सेलहरू, जीवाणुहरूलाई यदि कुनै खानेकुरामा राखियो र त्यहाँ जुन प्रतिक्रिया उत्पन्न हुन्छ र जुन परिवर्तन हुन्छ त्यसलाई फर्मेन्टेसन भनिन्छ। अब दुधमा जुन हामीले पुरानो दही हाल्छौँ, एउटा तापक्रममा दुधलाई पहिला तताएर त्यसलाई अलिक सेलाउन दिएपछि अनि त्यो पुरानो दही चाहिँ हालिन्छ। त्यो दहीमा विभिन्न किसिमका ब्याक्टेरियाहरू हुन्छ, ल्याक्टोबेसिलस र स्ट्रेप्टोकोकस नामका ब्याक्टेरियाहरू हुन्छन्। त्यो ब्याक्टेरियाहरू दुधमा हामीले मिसाएपछि त्यहाँ अब विभिन्न किसिमका रासायनिक गतिविधिहरू गर्न थाल्छन् र यस क्रममा के हुन्छ भने ल्याक्टोज जुन कार्बोहाइड्रेट हो दुधमा पाइने, त्यसलाई यो ल्याक्टोबेसिलस र अन्य ब्याक्टेरियाहरूले के गर्छ भने यसलाई ल्याक्टिक एसिडमा परिवर्तन गरिदिन्छ। अब ल्याक्टोजलाई ल्याक्टिक एसिडमा कन्भर्ट गरिदियो। यसले गर्दा के फाइदा हुन्छ त? अब यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के छ भने मैले पछिल्लो भिडियोमा भनेको थिएँ कि ल्याक्टोज इन्टोलरेन्सको कारणले झन्डै 70-75% वयस्कलाई दुध पच्दैन। दुध खाएपछि पेट फुल्ने, ढकार आउने, पखाला लाग्ने, दुख्ने इत्यादि लक्षणहरू ल्याक्टोज इन्टोलरेन्सको हुन्छ। अपच हुने भनौँ एक हिसाबले, दुधलाई पचाउन नसक्ने ल्याक्टोज इन्टोलरेन्सको कारणले। तर त्यो ल्याक्टोजलाई ब्याक्टेरियाले परिवर्तन गरिदियो ल्याक्टिक एसिडमा, जसलाई पचाउन गाह्रो त्यति हुँदैन। त्यसैले जो व्यक्तिलाई दुध खान गाह्रो छ, दुध पचाउन गाह्रो छ ल्याक्टोज इन्टोलरेन्सको कारणले, दही, त्यही पोषण तत्त्वहरू भएको दही चाहिँ उसले सेवन गर्दाखेरि उसलाई पेटको समस्या चाहिँ एकदमै कम हुन्छ। भन्नाले ल्याक्टोज इन्टोलरेन्सका अधिकतम व्यक्तिहरूले पनि दही सेवन गर्न सक्छन् र दुधमा पाइने सबै फाइदाहरू लिन सक्छन्। यो प्रमुख विशेषता हो दुधमाथि दहीको। त्यसले दही एक पोइन्ट माथि भयो। अब दोस्रो, मैले दुईटा भनेको थिएँ, दोस्रो महत्त्वपूर्ण कुरा थाहा पाएपछि तपाईँलाई दहीप्रतिको आकर्षण फरक भइहाल्छ। र आज म भिडियो बनाउँछु भनेर आज म बिर्सेको थिएँ, बिहान दही मागेर खाएको यही कुराले गर्दा। दहीमा ब्याक्टेरियाहरू हुन्छन्, ल्याक्टोब्यासिलस स्ट्रेप्टोकोकस ब्याक्टेरियाहरू जुन मैले अघि भने, र यो ब्याक्टेरियाहरूलाई हामी एक हिसाबले प्रोबायोटिक भन्छौँ। यो हामीलाई हाम्रो शरीरलाई सघाउने गुड ब्याक्टेरिया हो। तपाईँलाई थाहा होला कि हाम्रो शरीरमा, छालामा, विभिन्न ठाउँमा र विशेष गरेर आन्द्रामा असङ्ख्य ब्याक्टेरियाहरू हुन्छन्। हाम्रो शरीरमा भएका कोषभन्दा पनि धेरै ब्याक्टेरियाहरू हुन्छन् जसले हाम्रो शरीरलाई विभिन्न रोगहरू लाग्नबाट बचाउने। जति पनि ब्याक्टेरियाहरू छन्, सबभन्दा महत्त्वपूर्ण आजको विज्ञानले मानेको ब्याक्टेरिया चाहिँ हाम्रो आन्द्रामा भएका ब्याक्टेरियाहरू हुन्। र आन्द्रामा भएका ब्याक्टेरियाहरूले धेरै रोग लाग्नबाट जोगाउनुको साथसाथै दीर्घ रोगहरूबाट पनि यसले जोगाउने गर्छ र यसले हाम्रो शरीरलाई रोग निरोधक क्षमता, इम्युनिटी प्रदान गर्छ। आन्द्राको ब्याक्टेरियाहरू, यसलाई नाम दिइएको छ फ्लोरा, इन्टेस्टाइनल फ्लोरा। त्यो लेयरमा बसेको हुन्छ ब्याक्टेरियाहरू, त्यही जुन ब्याक्टेरिया भने। अब दहीमा त्यो ब्याक्टेरियाहरू छ। यदि कोही व्यक्ति नियमित दही खायो भने उसको त्यो फ्लोरालाई, आन्द्राको फ्लोरा नर्मल ब्याक्टेरियालाई मेन्टेन गर्न हेल्प गर्छ। त्यसैले पाचनको लागि दही अति उत्तम खानेकुरा त हो नै, दुधभन्दा धेरै नै राम्रो। उल्टो दुधले नोक्सान गर्न सक्छ भने दहीले त्यसलाई राम्रो गर्छ, त्यो त छँदैछ। कन्स्टिपेसनमा पनि, इरिटेबल बावेल सिन्ड्रोममा पनि आन्द्रालाई हेल्दी बनाउन यसले हेल्प गर्ने भयो। तर सबभन्दा इम्पोर्टेन्ट कुरा जुन अझ यसको बारेमा रिसर्च हुँदैछ कि आन्द्राको ब्याक्टेरिया यदि राम्रो छ भने जो व्यक्तिको, उसलाई दीर्घकालमा गएर विभिन्न किसिमका दीर्घ रोगहरूबाट यसले चाहिँ जोगाउन सक्छ। दीर्घ रोग भनेको मुटुको, मस्तिष्कको, अरू सङ्क्रमणको बारेमा हुनसक्छ या विभिन्न किसिमका क्यान्सरहरूको कुरा आउन सक्छ। यसको बारेमा रिसर्च अनुसन्धानहरू अहिले एकदमै व्यापक भइराखेको अवस्था छ। कलेजोको रोगहरू पनि योसँग प्रभावित भएको देखिन्छ। त्यसैले दहीको यो दुईटा विशेषता यस्तो छ कि धेरै खानेकुराहरूमा पनि यो दुईटा गुण छैन। त्यसैले अब कुन उत्तम भनेपछि तपाईलाई मैले भनिराख्नु परेन कि दुध र दहीमा, दुधमा पाइने झन्डै सबै कुरा दहीमा पनि छ, तर दहीमा थप विशेषताहरू छ। तपाईँ आफै छुट्याउनु कुन राम्रो। अब उच्च रक्तचाप, मुटु र कोलेस्ट्रोलको एङ्गलले कस्तो छ त? अब दहीमा विशेष किसिमका रिसर्चहरू पनि भएका छन् जसले चाहिँ के देखाउँछ भने उच्च रक्तचापको बिरामीले हप्तामा 2 पटक दही खानुभयो, जसमा बोसो कम थियो, भन्नाले चिल्लो कम भएको दही, नन फ्याटी दही खानुभयो भने उहाँहरूको रक्तचाप घट्ने, रक्तनलीहरूलाई फाइदा गर्ने, विभिन्न किसिमका अरू ब्लड प्रेसर बढाउने तत्त्वहरूलाई घटाउने, मुटुलाई प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले मुटुलाई पनि हेल्दी राख्ने, विभिन्न किसिमका कोलेस्ट्रोलको लागि पनि राम्रो, किनभने यसमा भएका केही गुड फ्याटहरूले हाम्रो कोलेस्ट्रोललाई पनि सकारात्मक असर गर्ने, तौल बढ्न नदिनको लागि पनि दहीलाई राम्रो मानिन्छ, किन दही खाएपछि मान्छे अघाउँछ चाँडै, उसले चाहिँ धेरै खाना खान खोज्दैन, उसको तौलको व्यवस्थापन गर्न पनि दहीले मद्दत गर्छ। सो समग्र रूपमा कार्डियोभास्कुलर हेल्थको लागि दही चाहिँ राम्रो मानियो, दुधको तुलनामा पनि राम्रो मानियो। अब स्वास्थ्य लाभ, अन्य स्वास्थ्य लाभ जस्तै बोनको कुरा छ, पाचनको कुरा मैले भने, यसमा दुध जत्तिकै बोनको लागि पनि राम्रो हो। तर कहीँ कहीँ यस्तो पनि लेखिएको छ कि क्याल्सियम र प्रोटिन दुधमा अलि बेटर हुन्छ दहीको तुलनामा, त्यसले अलिकति त्यो थोरै राम्रो दुध हुनसक्छ जसलाई पच्छ भने। अब सबभन्दा महत्त्वपूर्ण कुरा सावधानीको बारेमा मैले यो भनिराख्दा मेरो मस्तिष्कमा यो प्रश्नहरू पनि आइरहेछ कि तपाईँहरूको कमेन्टहरू पक्कै आउला कि मलाई दही सुट गर्दैन, मलाई रुगा लाग्छ या चिसो हुन्छ, मैले खान मिल्छ कि मिल्दैन, विभिन्न किसिमका। र आयुर्वेदमा दहीको छुट्टै वर्णन पनि गरिएको छ। यसले चाहिँ दहीलाई विभिन्न किसिमले यस्तो सिचुएसनमा खाने, राति नखाने, विभिन्न कुराहरूसँग यसलाई मिक्स नगर्ने भनिएको छ। अब म यसको विज्ञ त होइन, तर जति मैले अध्ययन गरेँ यसबाट मैले के जानकारी पाएँ र मैले आफ्नो व्यवहारमा लागू गर्ने कुरा मैले के देखेँ भने, यदि मलाई दही खाएपछि कुनै स्वास्थ्य समस्या यदि भइराखेको छैन, यदि चिसो लागेन, रुगा लागेन, अरू केही समस्या भएन भने, कसैलाई जिउसिउ दुख्ने, जोर्नीहरू दुख्ने हुन्छ, कुनै किसिमका स्वास्थ्य समस्या दहीको कारणले उत्पन्न भएको छैन भने मैले नियमित आफ्नो खानामा दही प्रयोग गर्न सक्नुपर्छ। र दही दूध पनि तपाईँलाई पच्छ भने मैले पछिल्लो भिडियोमा जुन भनेको थिएँ दूध पनि स्वास्थ्यको लागि धेरै राम्रो हो, तर कसले कसले नखाने भन्ने विषयमा पनि मैले भनेको थिएँ, त्यो पनि विचार गरेर दूध र दहीलाई मिक्स गर्ने। दूध खान नसक्नेको लागि दही बेटर अप्सन हुन्छ। यदि दही तपाईँलाई सुट गरेको छैन भने विभिन्न तरिकाले अलि अध्ययन गरेर वा कसैसँग सल्लाह लिएर ट्राई गर्नुहोस् कि फरक समयमा फरक तरिकाले खाँदाखेरि राम्रो हुन्छ कि हुँदैन। तर सबभन्दा महत्त्वपूर्ण कुरा जुन खाने बेलामा हामीले ध्यान दिनुपर्छ र धेरैले गल्ती गर्नुहुन्छ त्यो हो दहीसँग चिनी मिसाउने। त्यो चाहिँ एकदमै गलत कुरा हो, किनभने चिनीको एउटा हानिकारक कुरा त हाम्रो शरीरले भोग्ने नै भयो, तर सँगसँगै के हुन्छ भने चिनीले दहीको क्वालिटीलाई पनि बिगार्ने भयो। दहीमा पाइने जुन राम्रो तत्त्वहरू छन् त्यसलाई चाहिँ चिनीले घटाउने कुरा पनि कहीँ कहीँ लेखिएको छ। त्यसैले हामीले सकेसम्म चिनी नहाल्ने र नुनको पनि प्रयोग नगर्ने, किनभने नुन र चिनी दुइटै हामीलाई थाहा छ यत्तिकै पनि स्वास्थ्यको लागि हानिकारक हो। र दहीलाई सकेसम्म हामीले यसलाई प्राकृतिक रूपमा, नेचुरल रूपमा नै यसलाई खाएको राम्रो हुन्छ। र कुनै पनि कुरा तपाईँको स्वास्थ्यलाई राम्रो सुट गरेको छैन भने त्यो जति राम्रो होस्, जति गुणकारी होस्, तर तपाईँको शरीरलाई खाँदाखेरि यदि लाभ पुर्याएन, तपाईँलाई सुट गरेन, कुनै किसिमको एलर्जी भयो, रिएक्सन भयो भने त्यो खानेकुरा तपाईँको लागि सुरक्षित होइन भने पनि हामी बुझ्नुपर्छ। तर समग्र रूपमा तपाईँले दही र दुधमा भिन्नता तपाईँलाई थाहा छ भने तपाईँ स्वयंले निर्णय गर्न सक्नुहुन्छ कि तपाईँ दहीलाई कसरी प्रयोग गर्ने। कस्तो लाग्यो लेख्नुहोला। धन्यवाद।